ब्यालेन्स क्रेडिबिलिटी, यो एबीसी न्युज, म कविराज विसी, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, संयुक्त राज्य अमेरिकामा रिपब्लिकन पार्टीका नेता डोनाल्ड ट्रम्पले राष्ट्रपतिको रूपमा नेतृत्व सम्हाल्दै गर्दा विश्वले नै यसलाई चासोको साथ हेरिरहेको छ। ट्रम्पले अमेरिकामा 100 वर्षभन्दा लामो समयदेखि कार्यान्वयनमा रहेका कतिपय कानुनहरू केही दिनमै कार्यकारी आदेश मार्फत संशोधन गर्न सक्नेछन्। सबैभन्दा ठूलो चासो आप्रवासीलाई छ। आफूहरूले कार्यभार सम्हाल्दैको दिन अमेरिकी इतिहासमै अवैध आप्रवासीको ठूलो निष्कासन गर्ने घोषणा ट्रम्पले गरेका थिए। मुख्य गरी एजेन्डामा उनले चुनाव जितेको विश्वास पनि यसैमा गर्न सकिन्छ, जसका कारण उनको शासन सुरु भए लगत्तै अवैध आप्रवासीमाथि धरपकड हुने सम्भावना छ। ट्रम्पको नेतृत्वसँगै अमेरिकाको अध्यागमन तथा सीमा नीति, वातावरण, ऊर्जा तथा क्रिप्टोकरेन्सी सम्बन्धमा कार्यकारी आदेश मार्फत केही दिनमै महत्त्वपूर्ण संशोधन हुन सक्ने बताइएको छ। विश्वको दुई ठूला प्रतिस्पर्धी शक्ति राष्ट्रहरू अमेरिका र चीन यति बेला आम्ने सामने भए पनि ट्रम्पले आफ्नो दोस्रो कार्यकालमा चीन भ्रमणको चासो राख्नुले पनि विश्वको ध्यान तानेको छ। आज हामी यिनै विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, ट्रम्पले अमेरिकाको 47औं राष्ट्रपतिको रूपमा सोमबार शपथ लिँदैछन्। अमेरिकामा ट्रम्पको पुनरागमनसँगै अमेरिकाको विश्व नीति परिवर्तन हुन सक्ने भएकाले धेरै देशले उनको पुनरागमनलाई चासोको साथ हेरिरहेका छन्।
जब डोनाल्ड जे ट्रम्पले आफ्नो पहिलो कार्यकाल सुरु गर्दै थिए, त्यो बेला उनी राजनीतिमा नयाँ थिए र रिपब्लिकन पार्टीका बाहिरिया मानिन्थे। उनको मन्त्री परिषद परम्परागत रिपब्लिकन व्यापारी र सेनाका उच्च अधिकारीहरूको मिश्रण जस्तो थियो। तर तीमध्ये धेरैको कार्यकाल छोटो रह्यो। पहिलो 2 वर्षमै ट्रम्पका 10 जना मन्त्री परिषदका सदस्यहरूले पद छोड्नु परेको थियो। त्यसरी छाड्नेहरूमध्ये प्राय सबैजना ट्रम्पसँगको विवादमा थिए। ट्रम्पको नयाँ कार्यकालको सुरुवात शान्त रहनेछ भन्ने मान्नु मूर्खतापूर्ण आशा जस्तै हो, किनभने उनले आप्रवासन र व्यापारका विषयमा कार्यकारी आदेशहरूको लहर नै सुरु गर्ने निश्चित जस्तै छ। यी आदेशले अमेरिकाभित्र मात्र नभएर विश्वलाई नै एक प्रकारको कूटनीतिक कोलाहलमा बदल्न सक्छ। यो पटक भने उनका मनोनयनहरू विविध खाले छन्। तिनीहरूमा राजनीतिमा लामो अनुभव भएका व्यक्ति, वाल स्ट्रिटका ठूला हस्तीहरू र मिडिया म्यानहरू समेत देखिन्छन्। तिनीहरू सबैको एउटै महत्त्वपूर्ण विशेषता छ, ट्रम्पप्रतिको अडिग निष्ठा र वफादारिता। यसरी नयाँ राष्ट्रपति पहिलेभन्दा अझ आत्मविश्वासी, थप कट्टरपन्थी र व्यापक रूपमा स्वीकार्य समेत भएका छन्। ट्रम्पले आफ्नो दोस्रो कार्यकालमा व्यापक परिवर्तन ल्याउने प्रतिबद्धता जनाउँदै मातृभूमिले सामना गरेका सबै सङ्कटलाई सुधार्न सङ्कल्प व्यक्त गरेका छन्। ट्रम्पको पूर्व शपथ ग्रहण र्यालीले अमेरिकाको इतिहासमा भएको सबैभन्दा हलचलपूर्ण र असम्भावित राजनीतिक पुनरागमनको उत्सवलाई समेटेको उल्लेख गर्दै वाल स्ट्रिट जर्नलले लेखेको छ, केवल एक माइल टाढा उभिएर राष्ट्रको 47औं राष्ट्रपतिका रूपमा शपथ गर्दैछन्। ट्रम्पले आफ्नो पूर्व भाषण मार्फत पुनर्निर्वाचन जितको विजय यात्रा गरिरहेको दावी गर्न छाडेका छैनन्। राष्ट्रपति निर्वाचितले तिनले आफ्नै उम्मेद्वारीको शपथ ग्रहण गरेदेखि नै देश बदलिँदै गइरहेको भन्दै आफैले त्यसका नाम ट्रम्प प्रभाव राखेका छन्। उनले टिकटकलाई पुनर्जीवित गर्न आफू सफल भएको भन्दै क्रेडिट लिएका छन्, जो अमेरिकी बजारमा बन्द भएको केही घण्टामै उनले टिकटकलाई तत्काल बन्द नगर्न कार्यकारी आदेश जारी गरेर चीनसँगको सम्बन्धमा नाटकीयता प्रदर्शन गर्ने संकेत गरेका छन्। ट्रम्पले सोमबार शपथ ग्रहण गरेसँगै 200 भन्दा बढी कार्यकारी आदेशहरूको सुरुवात गरेका छन्, जसले आफ्नो चुनाव प्रचारमा गरेका नीति परिवर्तनहरूको शीघ्र कार्यान्वयनको प्रतिबद्धता देखाउने अपेक्षा गरिएको छ। डोनाल्ड ट्रम्पको पहिलो र दोस्रो शपथ ग्रहण समारोहको सबैभन्दा ध्यानाकर्षक भिन्नता कार्यक्रमको स्थान हुने भएको छ। 8 वर्षअघि उनले जनवरीको तुलनात्मक रूपमा मध्यम मौसममा क्यापिटल भवनको अगाडि भाषण गरेका थिए।
तर यसपालि चिसो मौसमका कारण यो समारोह 40 वर्षपछि पहिलो पटक बन्द हलभित्र आयोजना गरिँदैछ। सन् 2017 र 2025 को बीचमा गहिरा भिन्नताहरूलाई प्रष्ट पार्ने संकेतहरू यस सीमित कार्यक्रमको योजनाले नै संकेत गर्ने द इकोनोमिस्टले रोचक ढंगले उल्लेख गरेको छ। शपथ लिने क्रममा ट्रम्पका उपराष्ट्रपतिले पहिलो स्थान लिनेछन्। यसअघि उनीसँग रेगन रिपब्लिकन जिमका परम्परागत मान्यताहरूको प्रतिनिधित्व गर्ने माइक पेन्सको स्थिर नेतृत्व थियो। पेन्सले प्रतिनिधि सभामा एक दशकभन्दा बढी समय बिताएका थिए र उनले 4 वर्ष इन्डियानाको गभर्नरको रूपमा प्रशासन चलाएका थिए। उनले वासिङटनको राजनीतिलाई राम्ररी बुझ्दथे र पार्टीका मुख्य घटकहरू स्वतन्त्र, बजार समर्थक, सामाजिक परम्परावादी र विदेश नीतिका पक्षहरूसँग मैत्रीपूर्ण सम्बन्ध राख्नेमा पेन्स सिद्धहस्त मानिन्थे। पेन्सको छनौट ट्रम्पबाट आफ्नै पार्टीलाई आश्वस्त पार्ने नम्रताको संकेत थियो, जबकि पहिलो पटक नै ट्रम्पले रिपब्लिकन पार्टीको नेतृत्वलाई ठाडै चुनौती दिएर आफ्नो जित हासिल गरेका थिए। यसपटक भने ट्रम्पले गरेको उपराष्ट्रपतिको छनौटले ठिक उल्टो सन्देश दिएको छ। 40 वर्षीय जेडी भ्यान्स वासिङटनमा निर्वाचित अधिकारीको रूपमा ट्रम्पभन्दा आधा मात्र अनुभव भएका व्यक्ति हुन्। सिनेटमा आफ्नो छोटो कार्यकालमा उनले अन्तर्राष्ट्रिय सम्बन्ध र अर्थशास्त्रमा रिपब्लिकन सोचको आधारभूत धारणालाई चुनौती दिएका थिए। उनको पदोन्नति ट्रम्पको आत्मविश्वासको संकेत त प्रष्टै छ। ट्रम्पले दोस्रो इनिङ्समा आफूलाई गाइड भन्दा बढी आक्रमणकारी सहयोगी र वफादार सहयोगी चाहिएको देखाएको बुझ्न कठिन छैन। शपथ ग्रहण कार्यक्रममा उपस्थित हुने अन्य अतिथिहरू वा अतिथिहरूको सूचीमा स्थान बनाएका व्यक्तिहरू ट्रम्पको दोस्रो कार्यकालको ठूलो विरोधाभासको प्रमाणका रूपमा चिनिँदैछन्। यसपटक ट्रम्प कम नियन्त्रणमा छन्, तर उनले कार्यालय सम्हाल्दै गर्दा अमेरिका र विश्वका धेरैजसो उनलाई सत्तामा देखेर कम चिन्तित देखिन्छन्। 2016मा ट्रम्प एक प्रकारको अन्तर्राष्ट्रिय अपवाद जस्ता थिए। जापानका प्रधानमन्त्रीले नयाँ वास्तविकतालाई छिट्टै स्वीकार गर्दै ट्रम्पलाई न्युयोर्कमा भेट्न गएका थिए। तर यसपटक ट्रम्पसँग व्यापक अन्तर्राष्ट्रिय समर्थन छ। अर्जेन्टिनाका राष्ट्रपति हाभियर मिलेई र इटलीको प्रधानमन्त्री जर्जिया मेलोनीले कार्यक्रममा सहभागिता जनाएर ट्रम्पको विश्व वैचारिकीलाई अनुमोदन गर्दैछन्। चिनिया कम्युनिस्ट पार्टीले उपराष्ट्रपतिको रूपमा आफ्नो प्रतिनिधि पठाउँदैछ भने भारतका विदेश मन्त्री पनि ट्रम्पको समारोहमा उपस्थित हुन न्युयोर्क पुगेका छन्। ट्रम्पको शपथ ग्रहण लगत्तै पहिलो विश्व सञ्जाल मध्येको क्वाडका विदेश मन्त्रीहरूको बैठक अमेरिकामा नै हुँदैछ। ट्रम्पका सल्लाहकारहरूले गाजा युद्धविराममा भूमिका खेलिरहेको समयमा परछाया कूटनीतिक भूमिकाले पनि विदेशबाट यति फराकिलो अतिथि सूची देखिनु कुनै आश्चर्य नभएको पश्चिमा मिडियाहरूले महत्वका साथ उल्लेख गरेका छन्। अमेरिकी जनताको प्रतिक्रिया पनि यसपटक धेरै फरक छ। 2017 जनवरीमा देखिएको स्पष्ट भएको तुलनामा यसपटक सडकहरू पर्यटकले भरिनु साथै सहरभरि पार्टीहरू चलिरहेका छन्। वासिङटनमा ट्रम्प विरोधी प्रदर्शनका आयोजकहरूले झन्डै 50,000 मानिस आउने अपेक्षा गरेकोमा जम्मा 5,000 मात्र आएका छन्। एकपटक ट्रम्पका आलोचक रहिसकेका स्नुप डगले क्रिप्टो बलमा प्रस्तुति मात्र दिएनन्। सोही दिन नवनिर्वाचित राष्ट्रपति ट्रम्पले नामक नयाँ क्रिप्टो करेन्सी सार्वजनिक गरेर उनी अमेरिकी नेता हुन् कि कारोबारी च्याम्पियन भन्ने दुविधा पनि खडा गरिदिएका छन्। 0 डिग्री तापक्रमले ट्रम्पका विरोधीहरूबीचको सामूहिक उदासीनतालाई थप विस्तार गरिदिएको छ। सडकहरू सम्भवतः शान्त हुनेछन्, तर ट्रम्पले शपथ ग्रहण गर्ने रोटुन्डा सभा कक्षमा ठूला अमेरिकन व्यक्तित्वहरूले भरिनेछ।
दर्शकवृन्द, पछिल्लो समय विभिन्न देशमा भएका गृहयुद्ध, दुई देशको युद्ध तथा धेरै देशमा गरिबीका कारण समृद्ध अमेरिका पुग्ने चाहनेहरूको संख्या बढिरहेको छ। अमेरिकाका प्रत्येक दिन अमेरिकामा आप्रवासीको संख्या वात्तै बढेको चासो हो। आप्रवासीको मुद्दालाई उठाएर तथा पदमा पुग्ने बित्तिकै डिपोर्ट गर्ने बताउँदै आएका ट्रम्पको शपथ ग्रहणपछि संसारको ध्यान नै यसतर्फ केन्द्रित हुने देखिन्छ। त्यसपछि रुस युक्रेन युद्ध लगायतका अन्य वैदेशिक मामलामा अमेरिकी भूमिकाबारे पनि धेरैको चासो छ। थप प्रसङ्गसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, अमेरिकाको नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले पदको शपथ लिने बित्तिकै सक्रियतापूर्वक काम गर्ने देखिन्छन्। राष्ट्रपति पदको शपथ ग्रहण गरेको केही समयपछि ट्रम्पले करिब 100 कार्यकारी आदेशमा हस्ताक्षर गर्नेछन् र यी कार्यकारी आदेशहरू मार्फत उनले वर्तमान बाइडेन सरकारका धेरै निर्णयहरू उल्टाउन सक्नेछन्।
ट्रम्प अहिले आफ्नो शक्तिको शिखरमा छन्, जहाँ उनले अहिलेसम्म कुनै अलोकप्रिय निर्णय गर्नु परेको छैन वा उनको ध्यान खिच्न प्रतिस्पर्धा गरिरहेका विभिन्न समूहहरूलाई निराश पारेका छैनन्। मार्क जुकरबर्ग, जेफ बेजोस र एलन मस्क, जसले पहिलो कार्यकालमा ट्रम्पको खुलेर आलोचना गरेका थिए, अब मैत्रीपूर्ण ढंगमा प्रस्तुत भएका मात्र छैनन्, ट्रम्पको माग अभियानका पैरवीकर्ता बनेका छन्। यहाँसम्म कि बिल गेट्सले पनि पछिल्लो समय नयाँ राष्ट्रपति ट्रम्पप्रति प्रभावित भएको बताएका छन्। चुनाव ताकाको अन्त्यतिर फोर्ब्स पत्रिकाले गरेको अनुमानमा कमला ह्यारिसलाई 83 जना अरबपतिहरूको समर्थन थियो भने ट्रम्पसँग 52को मात्र। तर चुनावी नतिजापछि धेरै व्यावसायिक टाइकुनहरू खुला रूपमा ट्रम्पको समर्थनमा आएका छन्। त्यही भएर ट्रम्पले चुनाव लगत्तै भनेका थिए, सबैले मेरो साथी बन्न चाहन्छन्। सम्भवतः ट्रम्पलाई राम्ररी थाहा छ, त्यसरी साथी बन्न चाहनेहरू आफ्नै निजी स्वार्थ छन्, किनकि उनको प्रशासनले नयाँ नियमहरू बनाउने र पुराना हटाउने तयारी गर्दैछ। यसले गर्दा प्रत्यक्ष रूपमा मुनाफाका मार्जिनहरूमा ती टाइकुनहरूलाई असर पुर्याउन सक्छ। पहिलो कार्यकालमा ट्रम्पले डिप स्टेटले आफूलाई कमजोर बनाएको बताउँदै आएका थिए। त्यसो त उनको कंग्रेससँग पनि केही हदसम्म झगडा थियो। यस हिसाबले पेन्सिल्भेनिया सानो डेस्क स्थापना गर्ने कुरा बताएका छन्। 2017मा पहिलो पटक राष्ट्रपति बनेको दिन उनले मात्र एउटा कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए, तर पहिलो 100 दिनभित्र उनले 33वटा आदेश जारी गरेको रेकर्ड छ। ट्रम्पका उत्तराधिकारी जो बाइडेनले भने सन् 2021मा शपथ ग्रहणको लागि पहिलो दिनमै 9वटा आदेशमा हस्ताक्षर गरेका थिए। पहिलो 100 दिनभित्र बाइडेनले 42वटा आदेशमा हस्ताक्षर गरेर 40% भन्दा धेरै त ट्रम्पले आफ्नो पहिलो कार्यकालमा जारी गरेका आदेशहरूलाई रद्द गर्ने आदेशहरू थिए। अब ट्रम्पले फेरि त्यो व्यवहारको प्रत्युत्तर दिने तयारी गरेका छन्। ट्रम्पको नयाँ कार्यकालको सुरुवात शान्त रहनेछ भन्ने मान्नु मूर्खतापूर्ण आशा जस्तै हो, किनभने उनले आप्रवासन र व्यापारका विषयमा कार्यकारी आदेशहरूको लहर नै सुरु गर्ने निश्चित जस्तै छ। यी आदेशले अमेरिकाभित्र मात्र नभएर विश्वलाई नै एक प्रकारको कूटनीतिक कोलाहलमा बदल्न सक्छ। तर अमेरिकी इतिहासमा नयाँ राष्ट्रपतिले कार्यकारी आदेशको बाढी लगाउने एक परम्परा जस्तै बस्दै आएको छ। उनको पूर्वज जो बाइडेनले पनि आफ्नो पहिलो दिनमा धेरै कार्यकारी आदेशहरू जारी गरेका थिए। मुस्लिम प्रतिबन्धलाई उल्ट्याउने निर्णय, कोभिड-19 का कारण घरबाट निस्कन रोक्ने मोराटोरियम र जातीय समानताका लागि सरकारी पहलहरू जस्ता कार्यकारी आदेश बाइडेनले पहिलो दिन नै जारी गरेका थिए। तर पनि राष्ट्रपतिको आदेशद्वारा दिगो परिवर्तन सम्भव हुँदैन भन्न स्पष्ट छ। फेरि पनि नीतिहरूलाई दिगो बनाउन कंग्रेसको समर्थन आवश्यक पर्छ। यद्यपि रिपब्लिकन पार्टी बाह्य रूपमा छायामा बदलिएको छ र कटौती आप्रवासनमा कडाई र ऊर्जा उत्पादन प्रबन्धनमा उनको पार्टीमा कुनै असहमति छैन। डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालमा पहिलो दिनका प्राथमिकताहरू र बाचाहरू। डोनाल्ड ट्रम्पले आफ्नो दोस्रो कार्यकालको सुरुवातलाई अमेरिकी इतिहासका कुनै पनि राष्ट्रपतिले भन्दा सबैभन्दा असाधारण पहिलो 100 दिन बनाउने बाचा गरेका छन्। उनले आफ्नो पहिलो दिनमा यति धेरै सफलता हासिल गर्ने कुरा गरेको बारम्बार भन्दै आएका छन्। तिनलाई सारांशमा यसरी 10 प्राथमिकताका रूपमा हेर्न सकिन्छ।
दर्शकवृन्द, बेलायतमा चुनावी नतिजा आउन साथ पराजित प्रधानमन्त्रीले राजा वा रानी समक्ष राजीनामा बुझाउनेछन्। त्यसपछि तुरन्त जित्ने उम्मेद्वारले सोही दिन शाही परिवारको प्रमुख समक्ष भेटघाट गर्नेछन् र प्रधानमन्त्रीको शपथ लिनेछन्। यो महत्त्वपूर्ण प्रक्रिया केही घण्टामै सम्पन्न हुन्छ। छिमेकी भारतमा नतिजा घोषणा भएको 4 देखि 10 दिनभित्रै भएको देखिन्छ भने नेपालमा पनि सत्ता हस्तान्तरण प्रक्रिया धेरै लामो छैन। तर अमेरिकामा सत्ता हस्तान्तरण प्रक्रिया पुरा हुन 72 देखि 78 दिन लाग्ने गर्छ। यो पटक पनि 75 दिन लागेको छ। यसका पछाडि मुख्य कारण अमेरिकाको विशाल भूगोल नै मान्न सकिन्छ। त्यसैले चुनाव जितेको 75 दिनपछि ट्रम्पले शपथ ग्रहण गरेका छन्। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, अमेरिकी राष्ट्रपतिको शपथ ग्रहण समारोहमा पूर्व राष्ट्रपतिको उपस्थिति रहने परम्परा रहेको छ। यद्यपि पछिल्लो पटक ट्रम्पले बाइडेनको शपथ ग्रहण समारोहमा उपस्थिति नभएर यो इतिहासमै तोडेका थिए। उनी अमेरिकाको 150औं वर्ष इतिहासमा यस्तो गर्ने पहिलो राष्ट्रपति बनेका थिए। ट्रम्पको अनुपस्थितिमा राष्ट्रपतिको जिम्मेवारी तत्कालीन उपराष्ट्रपति माइक पेन्सनले निभाएका थिए।
ट्रम्पको शपथ ग्रहण समारोहमा राष्ट्रपति जो बाइडेन र उनकी पत्नी जिला बाइडेन र उपराष्ट्रपति कमला ह्यारिस तथा उनका पति डग एमहोफ हुनेछन्। यो पटक शपथ ग्रहण समारोहमा पूर्व राष्ट्रपति बाराक ओबामा, जर्ज डब्ल्यू बुश तथा will Clinton र हिलारी क्लिन्टन पनि उपस्थित हुन सक्ने जनाइएको छ।
अमेरिकी राष्ट्रपति पदको शपथ ग्रहण समारोहमा केवल ट्रम्पले भाषण गर्ने भन्दा बढी केही उल्लेख गरिएको छैन। तर एपी समाचार संस्थाका अनुसार झन्डै आधा दर्जन बढीले भाषण गर्ने तयारी गरेका छन्। वक्ताहरूमा उपराष्ट्रपति निर्वाचित जेडी भान्स, पृथ्वीकै सबैभन्दा धनी अरबपति एलन मस्क, कुस्ती सुपरस्टार हल्क होगन, अभिनेता जोन व्हाइट, युएफसीका अध्यक्ष डाना व्हाइट, टर्निङ पोइन्ट युएसएका संस्थापक चार्ली कर्क र कन्जर्भेटिभ पडकास्टर मेगिन केलीको नाम वक्ताहरूको लहरमा रहेको छ। प्रारम्भिक झट्का र त्रास समाप्त भएपछि ट्रम्पलाई आफ्ना योजनाहरूलाई वास्तविक विरासतका रूपमा रूपान्तरण गर्नका लागि कठिन मनोविज्ञान र समर्थन जुटाउनु पर्ने त छँदैछ। यद्यपि देशको बारेका भावनाहरू पार्टीगत रेखाहरूमा विभाजित हुन्छन्। त्यस्ता भावनाहरूलाई जम्मा गरेर मतदाताहरूको मनस्थिति चुनावी मौसमको तुलनामा बिस्तारै र तुलनात्मक रूपमा हल्का हुँदै गएको देख्न सकिन्छ। समारोहमा मुख्य भिलेज पिपलका तर्फबाट 1978को हिट YMCA गीत प्रस्तुत गर्नेछन्। यो गीत 2024को चुनाव अभियानका क्रममा ट्रम्पले आफ्नो र्यालीहरूमा प्रयोग गरेका थिए। यो गीत ट्रम्प युनिभर्सको अभिन्न हिस्सा बनेको छ। गड ब्लेस the USA का गायक ली ग्रीनवुड पनि प्रस्तुत गर्नेछन्। तथापि ट्रम्प तीव्र रूपमा अगाडि बढ्नेछन्, तर उनका नीतिगत परिवर्तनहरू दीर्घकालसम्म टिक्छन् कि टिक्दैनन् भन्ने गम्भीर प्रश्न रहेको छ। पहिलो ट्रम्प युगको अन्त्यको सुरुवात मंगलबार शपथ ग्रहण समारोह समाप्त भएपछि ठूलो मात्रामा गरिने निर्वासनहरूद्वारा हुनेछन्। प्रारम्भिक झड्का र त्रास समाप्त भएपछि ट्रम्पलाई आफ्ना योजनाहरूलाई वास्तविक विरासतका रूपमा रूपान्तरण गर्नका लागि कठिन मनोविज्ञान र समर्थन जुटाउनु पर्ने त छँदैछ। यद्यपि देशको बारेमा भावनाहरू पार्टीगत रेखाहरूमा विभाजित हुन्छन्। त्यस्ता भावनाहरूलाई जम्मा गरेर मतदाताहरूको मनस्थिति चुनावी मौसमको तुलनामा बिस्तारै र तुलनात्मक रूपमा हल्का हुँदै गएको देख्न सकिन्छ। महँगाई र बाइडेन प्रशासनले आफ्नो पीडालाई गम्भीरतापूर्वक लिन नसकेको भान परेकाले अमेरिकाका नागरिकहरू ट्रम्पलाई कार्यालय सम्हाल्नासाथ आर्थिक मुद्दाहरूलाई चुट्कीको भरमा समाधान गरेको देख्न आतुर देखिन्छन्। ट्रम्पले छिट्टै लागत घटाउने, मजदुरहरूको वेतन सुधार्ने र समृद्धिको नयाँ युगलाई स्वागत गर्ने बाचा गरेका छन्। तर उनले गर्ने सामूहिक विस्थापन र उच्च शुल्कहरूको योजना भने दिक्क लाग्दो छ र स्वयं ट्रम्पले ती बाचा पूरा गर्ने सम्पूर्ण योजना फिर्ता लिएका छन्। म्याटर अफ ओपिनियन नामक पडकास्टकी प्रस्तुतकर्ता समेत रहेकी लेखिका कोर्टले लेख्छिन्, यो स्पष्ट छ कि अमेरिकी वासीहरू परिवर्तनको लागि आतुर थिए। राम्रो परिवर्तन, डरलाग्दो परिवर्तन, जोखिमपूर्ण परिवर्तन। उनीहरूले अवस्था जस्तो छ त्यो आफ्नो लागि उपयुक्त नभएको ठान्थे। तसर्थ कुनै न कुनै कुरा परिवर्तन गर्नुपर्छ। यद्यपि ट्रम्पले केही गर्दैछन्, उनी एक विस्फोटक एजेन्ट हुन्, निश्चितै छ। अब कठिन हिस्सा आउँछ सबै खाले ठूला बाचा पूरा गर्न।
दर्शकवृन्द, ट्रम्पले पदभार ग्रहण गरे लगत्तै युद्ध स्तरमा काम गर्ने र पहिलो दिन नै कीर्तिमानी संख्यामा आदेशको जारी गर्ने बताइएको छ। ट्रम्प कार्यकालको पहिलो दिन 100 भन्दा बढी फाइलमा हस्ताक्षर गर्न सक्ने बताइएको छ। शपथ लिनु अघि नै ट्रम्पले आफ्नो कार्यकालको हनिमुन पिरियड अर्थात् 100 दिन ऐतिहासिक हुने अपेक्षा गरेका छन्। पहिलो कार्यकालमा निकै विवादित बनेका ट्रम्पले यसपटकको कार्यकाल कसरी बिताउँछन् त्यो पनि हेर्न बाँकी नै छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।